उनले हजुरको अँध्यारो जिन्दगीमा उज्यालो छाड्छिन्। चिन्ता नगरिबक्स्नुहोस्।
ईश्वर निखाण मयि खाण सर्वलोकं मयि खाणः।
हेर त, त्यो गाउँको सोझो इमान्दार सज्जन, त्यो गाईबस्तु चराएर त्यो गाउँ समाजमा बस्ने सरोजले तिमीलाई यो सुख शैल आराम दिन सक्थ्यो र?
के अपराध गर्यो, के पाप गर्यो, भन्नु छिटो, के गल्ती गर्यो?
छैन, तिमीले केही गल्ती गरेको, केही बिरायो।
नवराज, के भयो? नवराज, के भयो?
को हुनु? त्यही सुनिते कुनै बेला मेरो दिदी पढ्थे। तिरुपति भवन गोठाटारमा आएकी छे अरे, तपाईँले देख्नु भएन?
सुनिताजी, हजुरको।
प्रमिलाजी, के भयो?
आज म बजारबाट फर्किँदा हजुरको छोरी स्कुलबाट फर्किरहेको मैले देखेको थिएँ नि।
साँच्ची?
साँच्ची हजुर।
मेरो छोरी?
हो।
हो, मेरो छोरी, मेरो मुटुको टुक्रा स्कुल पढ्ने भइसकेपछि, तर मलाई थाहा छैन म कस्तो अभागी आमा।
ओ हेर्नुहोस् त, हजुरको छोरी आउँदैछ। म गएँ है।
के हेरिसकेको मलाई के गर्छको?
मैले के होइन।
भन्नुहोस् न, हजुर को हो?
म तिम्रो ठुली आमा हो नि।
मेरो आमा त घरमा होइसिन्छ, हजुर कसरी मेरो ठुली आमा भइस्यो?
मै तिम्रो ठुली आमा।
त्यसो भए हजुर मेरो ठुली आमा?
मै तिम्रो ठुली आमा। म तिमीलाई चक्लेट दिन्छु, बिस्कुट दिन्छु, धेरै खेलौना दिन्छु। तिमी मेरो घरमा जाने हस्।
नाइ नाइ, मलाई घर जान ढिलो भयो भने आमाले गाली गर्छिन्छ।
हो सानो, तिमी मेरो घरमा जान्छौ, म तिमीलाई चक्लेट दिन्छु, बिस्कुट दिन्छु, धेरै खेलौना किनिदिन्छु हस्।
ढिला भयो भने आमाले गाली गर्छिन्छ।
सुनिता, तिमी?
मास्टर साहब, मलाई यहाँ आउन त राम्रो लाग्दैन, तर लाख कोसिस गरे पनि ममतालाई बाँड्न सकिनँ। एकपटक, सिर्फ एकपटक म मेरो छोरीलाई घर लान चाहन्छु। नाइ नभनिदिनु होला, बिन्ती छ।
संसारको स्कुलमा यो बुढो मास्टर सधैँ विद्यार्थी नै छ। हरेक दिन हरेक मान्छेसँग नयाँ नयाँ कुराहरू सिकिराखेकै छ। यो कस्तो विडम्बना, आफूले आफ्नै कोखमा 9 महिना राखेर जन्माएको बच्चा पनि आज अरूसँग भिख माग्नुपर्ने। यो पनि सिक्दैछु। जाऊ छोरी जाऊ, उहाँसँग जाऊ, उहाँले धेरै माया गर्नुहुन्छ, तिमीलाई कथा सुनाउनुहुन्छ है।
जाऊ मास्टर साहब।
जाऊ जाऊ जाऊ।
जे परे पनि कस्तो भोग्नु पर्ने रहेछ, कस्तो भाग्य रहेछ। जाऊ। हुन्छ।
हजुर।
यो हजुरको घर हो?
हो छोरी, मन पर्यो? अब तिमी सधैँ यहीँ आएर खेल्ने हस्। ल जाऊ। सानो,
हजुर।
अब तिमी सधैँ यहाँ आएर खेल्ने हस्।
हस्, खेल्छु। हजुरले मेरो बाबा मामुलाई देखिसकेको छ?
देखेको छु नानु, तर धेरै पहिले देखेको छु।
हजुरले भन्छ थियो नि ठुलो ठुलो आमा भने के हो?
ठुलो आमा भनेको नि तिम्रो आमा भन्दा पनि ठुलो मान्छे। अब यो केरा खाओस्। तिमीलाई के खान मनपर्छ?
मलाई त बिस्कुट खानु मनपर्छ।
बिस्कुट खान्छौ?
मामु, म यो सबै खानेकुरा घर लिएर जाऊँ?
पर्दैन छोरी, तिमीलाई जति खान मन लाग्छ यहीँ खाऊ। घरमा लिएर गयो भने तिम्रो आमाले तिमीलाई गाली गर्छिन्। यहीँ बसेर खाने होस्। बिस्कुट खाऊ।
त्यसो हजुर पनि खाइसक्यो।
होइन छोरी, तिमी खाऊ। तिमीले खायो भने म सोध्छु मैले खाएँ भनेर।
किन रोइसेको मामु?
छोरी, आज स्कुलबाट आउन किन ढिला गरेकी नानी?
न कि आज साथीहरूसित खेलिरहेको थिएँ।
यति बेरसम्म यो पनि आउने बेला हो र भने। ल, भोलिदेखि चाहिँ स्कुलबाट टाइममै आउने हो कि?
हस् मम्मी।
ल ठिक छ, ड्रेस फेर्ने, हात मुख खुट्टा धुने अनि खाजा खाने हो कि?
हस् मम्मी।
ल जाऊ।
तिमी यहाँ किन बसिरह? खुर्क भित्र जाऊ। तिमीलाई हेरेर यहाँ कतिजना मान्छेले यहाँ आँखा सेकाइरह्यो होला। हँ?
गोपी स्कुलबाट आएको छैन, त्यही भएर यहाँ बसेको, ढिला भइसक्यो।
तिमी खुर्क जाऊ, म हेर्छु बाटो। कहाँ गयो होला? के भयो?
यसले हामीले लुगा फेरेको र नुहाएको हेरेर बस्छ।
ए हो?
यसले मलाई आँखा पनि झिम्काउँछ।
स्याबास, तब न मेरो छोरा।
यसले सबै तपाईँको बानी सिकेको छ। ठुलो भएपछि तपाईँको बाउ बन्छ। यसलाई सम्हालेर राख्नुहोस्। जाउँ न।
बाबु गोपी, तिमीले त्यो केटीले आँखा झिम्काएको हो? अनि तिमीले नुहाएको ठाउँ पनि हेरेको हो? तब न मेरो छोरा। ए सदिच्छा, यता आउन यार।
हजुर।
छोरा भेट्यो नि।
आयो गोपी, मेरो छोरा।
सदिच्छा, आज मलाई मेरो छोरा हो भन्दा 100% मलाई विश्वास भयो नि।
किन, के भयो र?
बाघको छोरा बाघै हुन्छ, शिल हुँदैन। कृष्णको छोरा कृष्णै हुन्छ, राम हुँदैन।
भन्नुहोस् त, मेरो छोराले के गर्यो?
जुन तिम्रो लोग्नेले जिन्दगीभर जे जे गरेर आयो।
छि, बाउले आधा सम्पत्ति सक्यो, अब बचे कुचेको छोराले सक्नु भयो।
मलाई भेटिस्यो, मलाई भेटिस्यो, मलाई भेटिस्यो, मलाई भेटिस्यो, मलाई भेटिस्यो, मलाई भेटिस्यो,
कता छे यो नानी, कता छे छोरी? ल कता कहाँ छौ? खै आऊ न नजिक आऊ सानो।
मलाई भेटिस्यो, मलाई भेटिस्यो, मलाई भेटिस्यो।
भेटे भेटे भेटे।
छोरी, छोरी, सधैँ स्कुलबाट आउँदा ढिला भयो भन्थिस् त, साथीसँग खेलेर बसिरहेको हुन्छु भन्थिस् त, योसँग पो खेलेर बसिस्?
यसलाई मैले लिएर आएको, त गाली नगर बहिनी।
खबरदार, मलाई बहिनी भन्ने होइन। तेरो बहिनी भन्नुभन्दा बरु म मर्न निको ठान्छु। सबै कुरा त तैँले बर्बाद गरिदिस्। तेरो तुच्छ विचारले खानदानको इज्जत पनि माटोमा मिलाइदिस्। जसको साथ त भागेकी थिइस्, त्यो नवराजको पनि ज्यान खाइस् होइन? अब यहाँ के खान आए कि? कसको लासमाथि ताण्डव नृत्य गरेर चित्कार सुन्न आइस्?
त्यस्तो होइन बहिनी।
चुप लाग त। त अरूको ज्यान होइन, त मेरो ज्यान लिन आएकी होस्। तँबाट मेरो खुसी सुख देख्न सकिनस्, त्यही भएर उजाड्न आइस्। तँसँग दुई दिन के भेट भएको थियो, तबदेखि मेरो छोरीले झुट बोल्न सिकिसके। तैँले आफ्नो तरिका देखाएर मेरो छोरीको भविष्य बिगार्न खोजे कि?
भन बहिनी भन, तेरो पूर्ण अधिकार छ। आज मलाई तैँले जे जति भने पनि त्यो मेरो लागि कमी नै हुनेछ। मलाई थाहा छ आइमाको एउटा गलत कदमले उसको हक र अधिकार सबै छिनिन्छ, एक्लोपनको जिन्दगी बिताउनु पर्छ। आज मलाई यो पनि अधिकार छैन तिमीलाई बहिनी भन्ने। तर तिमी चिन्ता नगर, म तिम्रो खुसी छिन्न आएको होइन। बहिनी, यदि तिम्रो जिन्दगी बर्बाद गर्ने शक्ति ममा थियो भने मैले आफ्नो यत्रो ठुलो जिन्दगी किन बर्बाद गर्थेँ? एक्लै भएर मेरो जिन्दगीको बाँकी दिन छोरीलाई हेरेर बिताउनु।
आफ्नो झुटो मन गणन्ती कुरा गरेर कसलाई बेवकुफ बनाउन आए कि? नत्र त यहाँ किन आउँथिस्? मेरो लोग्नेलाई आफ्नो बुवासम्म बनाउन आएकी होइनस्? तर एउटा कुराको हेक्का रहेस्, तैँले मेरो लोग्नेलाई भेट्न खोजिस् भने मात्र पनि तैँले मेरो लास भेट्छस्। हिँड छोरी घर। एउटा बच्चालाई यो कुरा थाहा हुँदैन उसले कसको कोखमा 9 महिना बसेर जन्म लिएको भनेर। उसलाई त यति मात्र थाहा हुन्छ कि कोबाट माया पाइन्छ भनेर। त्यसैले उसलाई आमा भन्छ। छोरी मेरो हो र यसको आमा पनि मै हो। हिँड छोरी। ल भन त्यहाँ, तँ कति चोटि त्यहाँ गइस् भन् त?
धेरैचोटि।
ल भन् छोरी, तँ किन त्यहाँ गइस्?
किनकि ठुलो मम्मीले मलाई लिन आउनुहुन्थ्यो, त्यही भएर गएँ।
अझ बढी बोल्छस्? अब फेरि जान्छस्?
जान्छु, जान्छु, फेरि जान्छु,
फेरि जान्छस्?
जान्छु,
अझ फेरि जान्छस्?
जान्छु, जान्छु।
अझ बढी बोल्छस्? अझ बढी बोल्छस्? फेरि जान्छस्? मैले जान्छु, मैले जाने।
सुप्रिया, के गरेको यो?
तपाईँलाई के थाहा, यो अझै पनि त्यो बक्सीको घरमा जान्छ।
तिमी आमा हो कि पत्थर हो? आखिर तिम्रो कोखबाट जन्म लिएकी छैन, यसैले यसलाई यस्तो व्यवहार गर्छौ? आखिर तिमीले सौतिनी आमाको रूप देखायो होइन? नानु दुख्यो? सुप्रिया, तिमीले के गरेको?
तपाईँलाई के थाहा, यो सधैँ त्यो बोक्सीको घरमा जान्छे।
त आमा हो कि पत्थर? तँलाई ममता भने के थाहा? बच्चालाई पनि यसरी पिट्छन्? आखिर यसले तेरो कोखबाट जन्म पनि लिएको होइन नि। आखिर सौतिनी आमाको रूप देखेको छैन। फेरि तेरो मन जलोस् पनि कसरी? यसले तेरो छातीको दुध पनि त पिएकी छैन। सानो छोरीलाई यसरी पिट्दा तेरो अलिकति पनि मन चलेन? कति निष्ठुरी भयो कि पत्थर दिल, सौतिनी व्यवहार नदेखा न। सुप्रिया, हे भगवान, के गरेको तिमीले यो?
जति तपाईँले मलाई झापड हान्दा दुखेन, त्यति यो छोरीलाई मेरो कोखबाट जन्मेको होइन, मेरो छोरी होइन भन्दा मलाई त्यति यो मनमा दुखेको छ, यति मनमा पीडा भएको छ। हो, यो सत्य हो, यो छोरीलाई मैले जन्म दिइनँ, तर मलाई कहिले त्यस्तो भावना आएन यो मेरो छोरी होइन भनेर। यो मेरो मुटुको टुक्रा हो, यो मेरो रगत हो। तर आज तपाईँले मेरो ममताको हत्या गरिदिनु भयो। यति नै हो, मैले यसलाई सजाय दिएँ आमा भएको नाताले। के मलाई यो हक छैन? बोल्नुहोस्, के म यसलाई सुधार्न पाउँदिनँ? बोल्नुहोस् न, किन नबोल्नु भएको?
तिमीमाथि पूर्ण हक छ छोरीलाई गाली गर्न, सुधार्न। मलाई माफ गरिदे सुप्रिया, मलाई माफ गरिदे।
सुन्नेको छ, कसले देख्छ मन रोएको, चिच्याएको सुन्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। छिया छिया भई मुटु टुक्रिएको बुझ्नेको छ। कसले सुन्ने उसको चित्कार, कसले सुन्ने उसको चित्कार, हावामा नै उडिरहेछ। आँसु बनी बहे पनि शून्यतामै बिलाइरहेछ। आँसु बनी बहे पनि शून्यतामै बिलाइरहेछ। सुख खोज्न भौतरिँदा दुःखले नै अँगालेछ। सुख खोज्न भौतरिँदा